गाइजहरू ल स्वागत छ है आजको मेरो नयाँ भ्लगमा। सधैँ जस्तै आज पनि फेरि मेरो चाहिँ नयाँ भ्लग लिएर आएको छु। सो आज चाहिँ मेरो अफ परेको हुँदा चाहिँ म बस्ने सिटीबाट अर्को ठाउँ जाँदैछु। सो आजको भ्लग ट्रेनबाट है, फर्स्ट राउन्ड ओपनिङ चाहिँ ट्रेनबाट हुँदैछ। सो यहाँबाट गएर चाहिँ म बिदगोस जाँदैछु अनि बिदगोस गएर चाहिँ 2-3 घन्टा घुम्छु अनि त्यहाँबाट चाहिँ म लगभग 6 बजीतिर रिटर्न हुन्छु। अनि फेरि अनि रुममा आउँछु अनि सुत्दिन्छु होइन। त्यही हो छुट्टीको दिन, त्यहाँभन्दा अरू बाँकी केही छैन। ल फाइनली म चाहिँ बिदगोस ट्रेन स्टेसनमा छिरेँ है। यहाँबाट चाहिँ हामी अब यहाँबाट चाहिँ यो चाहिँ ट्रेन स्टेसन हो। सो बिदगोस कलोनी हामी चाहिँ 2 बजीतिर अब यहाँबाट छौँ। अब हामी चाहिँ अब थोरै ओल्ड टाउनतिर जान्छौँ। सो हेरौँ अब यहाँको यात्रा के हुन्छ। ठिक छ, अब यहाँ मार्केटहरू यहाँबाट ठ्याक्कै ट्रेन स्टेसनबाट अगाडि गइसकेपछि नेपाली रेस्टुरेन्ट छ एउटा, भान्साघर भन्ने, कसैलाई आउनु परेमा होइन भान्साघरतिर गएर यसो गएर टेस्ट गर्दा हुन्छ नेपाली खाना भन्दा पनि। नेपाली दाइले खोल्नु भएको छ, राम्रो ठिक छ होइन, त्यहाँ गएर एकचोटि। यो चाहिँ यो पछाडि देखिएको यो दृश्य, यो चाहिँ ट्रेन स्टेसन है। कोही बिदगोस आउनु भएको छ भने कसैलाई याद छ भने चाहिँ त्यो हो। सो अब त्यही हो, अब म बिदगोस आइसकेँ, अब हेरौँ अब कता कता जान्छु यहाँबाट। फाइनली गाइस म चाहिँ फर्स्टमा आएर फोटो खिच्ने पुल चाहिँ यही हो है। दुबई, म चाहिँ दुबईबाट फर्स्ट टाइम आएर फोटो हानेको क्लिक गरेको पुल चाहिँ यही हो। सो यहाँबाट हामी चाहिँ त्यसपछि यहाँबाट म गएको थिएँ, मलाई याद छ यो पुलको अझै पनि। यहाँ यो पुलमा आउँदा चाहिँ भर्खर जस्तो लाग्छ, आज त्यो कुराहरू याद भयो। अनि त्यही हो, यहाँको रमणीय छ, राम्रो छ, ठिक छ यहाँ बस्न यताउता। पहिलो पहिलो काम गरेको पनि मैले चाहिँ यहीँ हो, ठिक छ। अनि अरू कुरा चाहिँ त्यही हो गाइजहरू, अब बाटोमा हिँड्दैछौँ अब समुद्र के अरे यो नदीको किनारमा, बग्ने नदीको किनारमा। अब हामी अब 15-20 मिनट जति यत्तिकै हिँड्छौँ अनि गएर ओल्ड टाउनतिर एकछिन बसिन्छ होला अनि फेरि फर्किन्छौँ। ठिक छ, तर घुमिरहेछ, मजाको ठाउँ छ, जे होस् मन प्रसन्न भइरहेछ। अनि घाम पनि छ अनि हावा चलिरहेछ, गर्मी चाहिँ छैन। त्यही हो। गाइस यो चाहिँ बिदगोसको मेरुदण्ड चाहिँ यो है, यहाँबाट बबाल सिन छ। सो यहाँबाट चाहिँ हामी बिदगोसको मेरुदण्ड भनेर चाहिँ यो ठाउँलाई चिनिन्छ, यो ओल्ड टाउन। अनि यहाँ अलिक पर सिटी छ, सो यहाँबाट चाहिँ देखिन्छ होइन। यहाँबाट हामी छिरेर अब लगभग यो पुरै राउन्ड हाल्छौँ। अनि यहाँबाट गएर शीतल छ, मजा छ जे होस्। यहाँको सरकारले गराइरहेछ, राम्रो सदुपयोग गरिरहेछ। भिरन्ते जिन्दगीमा हिँड्ने बाहेक काम केही भएन, सो मजाले हिँडिरहेछौँ। अब यहाँबाट बबाल छ है, खोला बबाल छ है, भेरीमा दिप्सो साग है। यो चाहिँ बबाल खोला छ। यहाँबाट अङ्कलले यहाँ बाल्टी छोपेर हिँड्नु भएको, बबाल ठाउँ है, दामी ठाउँ छ। पानी यो खोला चाहिँ बबाल छ है। यो खोला देख्दा चाहिँ गाउँघरको याद चाहिँ मजाले आउँछ। गाउँघरमा हामी चाहिँ खेततिर जाँदा होइन, पहिला चाहिँ बर्खा मासमा चाहिँ यस्तो झरीहरू लाग्थ्यो। सो अनि यस्तो साउन्डहरू सुन्दा थोरै दृश्यहरू पनि त्यही झल्काउन खोजेको चाहिँ यो है, नेचुरल चाहिँ होइन, बनाएको हो।
झल्को चाहिँ यो देख्दा चाहिँ त्यही नै आउँछ है। यही चाहिँ थके लाग्यो है। अब थके लागेर चाहिँ हामी म चाहिँ यहाँ बेन्चमा बसिरहेको दिनभरिको हिँडाइले चाहिँ थकाइ चाहिँ लाग्यो, खुट्टाहरू दुख्यो। अब के हुन्छ, अब अझै थोरै अलिकति हिँड्नु छ अनि फेरि हामी फर्किन्छौँ यहाँबाट चाहिँ है। आजकल गर्मीमा हिँड्दा चाहिँ थकाइ चाहिँ लाग्दो रहेछ। म पहिला काम गरेको ठाउँ नजिकै छु, अब मेरो चाहिँ फर्स्ट भिजा चाहिँ यहीँ लागेको हो। ल फाइनली यही हो है गाइजहरू, म चाहिँ फर्स्ट भिजा लाएर आएको अब होटल चाहिँ यही हो है। देखिने चाहिँ परको रेस्टुरेन्ट, म फर्स्ट भिजा लाएर आएको यही हो। यस्तो समुद्रको बिचमा छ, ए नदीको किनारमा, त्यही नै हो। खास यो चाहिँ सिजनमा मात्र चल्ने गर्छ होइन, यहाँ चाहिँ पियरहरू बनाउँछ, सिजनमा मात्र भएको कारणले चाहिँ यस्तो छ। सो यो नदी छ, यहाँबाट चाहिँ चल्छ। यहाँबाट चाहिँ खास सिजन मात्र हुनाले चाहिँ मैले चाहिँ यहाँ काम छोडेको, नत्र ठिक थियो। कम घन्टामा काम गर्दा पनि पैसा ठिकै थियो, पैसाहरू सिजनमा चाहिँ पैसाहरू राम्रो हुन्थ्यो। अब अफ सिजनमा चाहिँ ड्युटी कम हुने, पैसा पनि कम हुने थियो। तर सिजनमा चाहिँ एकदम राम्रो थियो, तर अफ सिजनमा चाहिँ धेरै बस्नु परेको कारणले चाहिँ मैले छोडेको त्यहाँ चाहिँ। अनि यहाँबाट चेन्ज गरेर गएको है। मेरो फर्स्ट भिजा चाहिँ यहीँ हो। यहाँ पनि विगत लगभग हामीले लगभग 24-25 महिना चाहिँ मैले यहाँ नै यही खोलाको वरिपरि नै बिताएको थिएँ। त्यही हो, रमाइलो थियो। क्लबहरू, मार्केटहरू होइन। यो चाहिँ अगाडिको पार्किङ भयो, बवाल थियो। यस पछाडि ओल्ड टाउन ठिक थियो, त्यस्तै हो भने जस्तो सबै नभए पनि बसाइ, ड्युटी टाइमिङ यताउति एकदम ठिक थियो। यहाँको चाहिँ बिद्गोसको यो कलेज हो, यहाँ बवाल छ बस्ने ठाउँ यताउता। यो चाहिँ पसलबाट बिद्रुङ्गाबाट खिचेको दृश्य है। बिद्गोसको ओल्ड टाउन चाहिँ यो है। काम लागिरहेको छ, बवाल छ, दामी देखिरहेको छ है। ल गाइस, यहाँ चाहिँ गर्मी बढी भयो भने पानीको छाराहरू फाल्ने जो एकदम प्रेसरमा फालेपछि यो धुवा मात्र उठ्छ, चिसो हुन्छ है। सो यो चाहिँ केटाकेटीहरूलाई, बच्चाको लागि खेल्नको लागि चाहिँ एकदम उत्तम। यस्तो फालिदिएको छ कि सेतो देखाउन सक्नुहुन्छ तपाईँहरू। यस्तो यो एकदम प्रेसरमा फाल्दा बबाल दामी देखाएको छ। गर्मीमा आएर बच्चाहरूलाई खेल्नलाई एकदम बबाल छ है यो चाहिँ। ल फाइनली अब यस्तो पार्कमा आएर चाहिँ म अब वैवै चौकीको स्वाद लिँदैछु। अब वैवै चौकीको स्वाद लिएर चाहिँ अब मेरो ट्रेन चाहिँ साँझ खेर छ, साँझ 6:30 बजीतिर फर्किन्छु म चाहिँ होइन। अब लगभग 1-1.5 घन्टा जति म बस्नुपर्ने छ, त्यसपछि फर्किन्छु है। फाइनली चाहिँ म लगभग आइपुगेँ है। टाइम चाहिँ ठ्याक्कै भन्न सकेन कति बज्यो भनेर चाहिँ म ठ्याक्कै अब तरुणमा आएँ। लगभग अब चाहिँ म लगभग कति भनेपछि लगभग 30-35 मिनटमा चाहिँ म हाम्रो म बस्ने ठाउँमा चाहिँ पुग्छु हिँडेर। लगभग टाइम चाहिँ कति भयो मैले हेर्न पनि भ्याइनँ है, कतिमा आएन। यो ट्रेन चाहिँ म आएको ट्रेन हो। यहाँबाट 19:12मा चाहिँ म आएछु है, 7:12मा चाहिँ म आइपुगेँ। सो अब 7:12मा आएँ, अब लगभग म वहाँ कति बजी पुग्छु हेरौँ। अब यो ट्रेन चाहिँ वार्सासम्म जाँदो रहेछ, राजधानीसम्म। सो पुग्नु हुँदै जाँदो रहेछ। यसले चाहिँ अलिक छिटो लिँदो रहेछ, खासै नरोकिकन लियो, त्यही भएर अलिक छिटो भयो, नत्र कति 1 घन्टा 10 मिनट 20 मिनट चाहिँ लिँदो रहेछ। यसले चाहिँ अलिक छिटो लियो, दुई ठाउँमा त केही नरोकेर लियो। सो त्यही हो। अब म अन्डरग्राउन्ड जाँदैछु, अन्डरग्राउन्डबाट थोरै निस्केर अब चाहिँ जान्छु है त।